माया कसम केटा हो। बनाउँछ यिनीहरूले मोडरेटी। हँ, आमालाई गाली गर्दैछ अरे हो। कसले गाली गरेको आमालाई? आमालाई चाहिँ गाली चाहिँ कसले गरेको? तिनजनै आएको रहेछ।
अब एकछिन चुप्पो लागौँ, एकछिन बिचरा यो एकचोटि भन्नु, एकछिन नजानु न, बस्नु, म्युटमा राख्नु न, म्युटमा राख्नु न ओली सर, म्युटमा राख्नु न।
अँ दाइ भन्नु,
आफै ओली सर भाग्यो। लु माइला त एकछिन बस्नु के, सब भाग्यो, भागा भाग हुन्छ यार।
हेर्नुभयो के भने दाइ मैले? क्षमता आउनु पर्यो नि मा कसम टिक्नको लागि।
खोइ सकेन अघि त पुरा काटेको काटे गऱ्यो ओली सरले। माइला दाइले त बिचरा के भनेको छैन, ओली किङले चाहिँ धेरै नै भने।
मलाई सबै थाहा छ कि ओली किङलाई चाहिँ यति कुरा गरेर भनिदिनु, नेपाल आएको बेला एकछिन, नेपाल आएको बेला सुन्नु नि दाइ,
अब तिम्रो माइला दाइ बिचरालाई नगर क्या, ओली किङलाई।
सुन्नु दाइ, मलाई थाहा छ माइला दाइले मलाई के भनेको छैन। यो ओली किङकै कम्प्लेन आइरहेको थियो। ओली किङलाई भन्नु नेपाल आएको बेला तिमी जहाँसुकै नेपालमा बसे सेन्सियसले खोजेर निकाल्छ, आम्मा कसम ल खोजेर निकाल्छ ओली किङलाई।
हो, नेपाल अमेरिकाको मान्छे कसरी नेपाल, तिमी बरु अमेरिका जानुतिर सोच न,
ए दाइ आउँछ नि त माक्सम झापा, welcome to Jhapa भन्छु नि म। Welcome to Jhapa.
तिम्रो
दाइ यहाँ सुन्नु, सुन्नु दाइ, म्याच स्याच चाहिँ गरिदिनु, म्याच स्याच यताउति होइन, सुन्नु मेरो कुरा, म्याच काट्नु सुन्नु ठिकै छ दाइ।
छोड्दैन, गफ गर न, केही फरक पर्दैन।
म माइलो दाइसँग चाहिँ कम्प्रोमाइज गर्छु कि ठिक छ। बिचरा माइलो दाइले केही बोलेको छैन होइन। अस्ति अस्ति मलाई उसले मेरो कुकुरको बारेमा के के भनेको थियो, मैले पनि बर्थडे विस गरिदिएँ, बात बराबर भयो मेरो माइलो दाइको, बुझ्नुभयो नि?
हो नि, रिस मऱ्यो। ओके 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 हजुर।
मेरो र माइलो दाइको बात इक्वल भएको। र यो हिसाब किताब ओली किङसँग जुन त्यो टोपी लगाउँछ नि यहाँ किङ लेखेको टोपीमा, सबभन्दा पहिला त्यो टोपी खोल्छु मेरो यही हातले, बुझ्नु
यहाँ जेबी भाइ पनि आएछ यहाँ, कसको के बोकेर आयो बिचरा
हेलो हेलो।
जेबी भाइ के छ
दाइ?
हजुर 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 दाजु भन्नुहोस् त।
खबर? यहाँ
दाइ सुन्नु न,
भन न।
ल
तपाईँ एकचोटि माइलो दाइलाई जोड्नु न, मा कसम दाइ
माइला दाइले लाइभै इन्ड गरिदियो, चेक गर अर्को आयो
के अरे हेन्सी?
सुन्नु, सुन्नु न दाइ, सुन्नु सुरज दाइ, तपाईँ म अहिले निस्किँदैछु, तपाईँ एकचोटि माइलो दाइसँग राम्ररी कुरा गर्नु होइन।
एडवर्ड। ओली यहाँ सुन हेन्सी भाइ, यो
ए हेन्सी ब्रो बस न, बस एकछिन, बस न एकछिन, गफ गर्न पर्छ कि, बस न एकछिन, भागिहाल्छ कि
हेन्सी रात दाइ नमस्कार है।
होइन सुन्नु न दाइ, दाइ यहाँ सुन्नु न,
भाइ, नभाग न हेन्सी।
यो फोटो हटाऊ जेबी भाइ, रात दाइ आउनुभयो, फोटो हटाऊ।
सुरज दाइ यहाँ सुन्नु, सुरज दाइ यहाँ सुन्नु न, सुरज दाइ यहाँ सुन्नु न होइन। उत्सव दाइलाई जोड्नु रे, एकजना कोही निस्किन्छ यहाँ उत्सव दाइ आउनुहुन्छ, एकजना कोही निस्किन्छ उत्सव दाइ यहाँ आउनुहुन्छ,
ल म फोटो हटाइदिन्छु एकछिन है, म एकछिन हटाइदिन्छु फोटो। ल
उत्सव दाइ आउनुहुन्छ?
एकजना कोही निस्किन्छ।
ल ल ल जेबी भाइ एकछिन छोडिदेऊ न त, हाम्रो एकछिन म उत्सव दाइसँग कुरा गर्छु अनि जोडिन्छु नि त तिमीसँग। ल यहाँ ऊ माइला दाइसँग कुरा मिलाउनु पऱ्यो क्या, यो माइला दाइसँग कुरा मिलाउनु पऱ्यो क्या, यहाँ चाहिँ अलिकति ऊ झगडा छ।
ल ल ल म गएँ, ल ल ल ल म निस्केँ, ल ल ल ल ओके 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 म ओके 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 ओके।
ल Thank you भाइ, thank you, love you. ल
को सुरज के भएको?
ल म उत्सव दाइलाई जोडिहालेँ।
होइन यहाँनिर ओली सर र एनसी ब्रो र ओली सरको अलिकति कचाक परिरहेछ क्या रात दाइ।
उत्सव दाइ चाहिँ किन लाइभ इन्ड गरिदिएको फेरि मा कसम? यो बुढो पनि एकछिन चाहिँ बस्न सक्दैन। तपाईँसँग यस्ता जोडेको उत्सव दाइ चाहिँ लाइभ इन्ड गरिदिएको।
फेरि जेबी भाइ ओली सरको एकदम कट्टर समर्थक हो नि एनसी भाइ, थाहा छ नि जेबी भाइले पत्ता बनाइदिन्छ नि।
दाइ मा कसम दाइ, मेरो कुरा सुन्नु दाइ, मेरो कुरा सुन्नु दाइ होइन, मेरो कुरा सुन्नु दाइ। मैले तपाईँलाई पनि थाहा छ, तपाईँले एकचोटि भनेर तपाईँको कम्प्रोमाइजमा आएर मैले चाहिँ कम्प्रोमाइज गर्न गएँ, तपाईँको अगाडि चाहिँ मलाई के के भन्यो, मैले चुप लागेर बसेँ, लास्टमा अति भयो भने मैले पर्खाएँ होइन माइल दाइलाई तपाईँको अगाडि।
हो
अनि सुन्नु, त्यसपछि पनि त्यस्तो त्यस्तो भयो, मैले बर्थडे विस गरेँ होइन। बर्थडेमा उसले मेरो कुकुरको बारेमा भन्यो, कुकुर पाल्दा पाल्दा कुकुर जस्तो बुद्धि भइसकेको छ, मलाई पनि चित्त बुझेको थिएन, मैले पनि पर्खाइदिएँ, ठिक छ, त्यो कुरा ठिकै छ। तर यो ओली किङ चाहिँ किन बिचमा हिरो बनेको? टोपीमा किङ लेख्दैमा हिरो हुन्छ मा कसम दाइ, जन्म दिने आमाको कसम दाइ सुन्नु, दाइ सुन्नु न,
मलाई त्यो थाहा भएन, त्यो नबन्नु पर्ने हो क्या, त्यही भने अब यस्तो छ क्या। हजुर
होला नि अब।
म्युट हान न, उता सुनिरहेछ नि म, छोडिदेऊ न,
आम्मा, यस्तो मान्छेहरू म्याच खेलेर म मर्नु अब।
दाइ सुन्नु न दाइ,
म्युट गरिदेऊ न, म्युट हान्दैन उता,
जन्म
ओहो दाइ, राजदाईसँग परेको।
ल मैले म्युट गरिदिएँ त गाइस, सबैले ठोक्ने गाइस, एभ्री वान गाइस, 2.1K viewers, बबाल तरिकाले बबाल गरिदियो माक्सम।
म्युट हान्दैन।
यहाँ सुन्नु दाइ, म तपाईँलाई एउटा कुरा भन्छु दाइ, सुन्नु दाइ, सुन्नु, म दाइ तपाईँलाई एउटा कुरा भन्छु होइन, सुन्नु दाइ, म तपाईँलाई एउटा कुरा भन्छु।
यसलाई पनि म्युट गरिदिन्छु त, साह्रो बडा बौलाको कुरा
भन भन, म सुन्छु भन न।
ओली किङ चाहिँ सुन्नु दाइ, ठिकै छ, ओली किङ चाहिँ किन कुरकुर गरेको?
यता पनि म्युट गरिदिन्छु ला बरु। मान्छे मात्रै राम्रै भएर हुन्छ।
दाइ सुन्नु न,
उतापट्टि जानु, पल्लोपट्टि उतापट्टि ऊ गालामा हात लाउनेमा समात्ने।
ओली किङ
सुनिराखेको छु म, भन न ओली किङ ओली किङ मात्रै भन्छ, अरू भन न, त्यहाँभन्दा अगाडि जाऊ न।
दाइ ल ठिकै छ।
अरू
ओली किङ चाहिँ किन हिरो बनेको? त्यसलाई भन्नु हिरोगिरी बन्नु मन छ भने हेन्सियासँग हिरोगिरी कर। यी आउन बित्तिकै भाग्यो, तपाईँले जोड्नु भयो 2 सेकेन्ड त टिकेन, मेरो थोप्रा हेर्न बित्तिकै भाग्यो,
हो डरायो ठिक डरले भाग्यो त्यो त भगौडै नाम किङ राखेर कामै रहेनछ भने।
थोप्रा हेर्न बित्तिकै भाग्यो होइन। मेरो एब्सेन्समा चाहिँ कालो कागरे, करेन्ट लागेको कागरे भन्छ होइन, जब फेस टु फेस भइसकेपछि त फाँक भइहाल्छ, त्यही हो मर्दानगी। सुन्नु, ओली किङलाई भन्नु, सुन्नु दाइ, ओली किङलाई भन्नु एनसिआइएसले सोधिरहेको थियो छातीमा भुत्ला छ कि छैन। एनसिआइएसको क्वेसन हो यो, this question from NCIS side होइन।
छैन हौ कि सेभिङ गरेर ऊ हाले अस्ति देखाएको छातीमा टाटो हानिरहेछ, सबै सेभिङ गरेको छ छाती छैन, छातीमा छैन एनसी भाइ, म कन्फर्म गर्दैछु
छातीमा भुत्ला छ कि छैन त्यो, छातीमा भुत्ला छ कि छैन, मर्द हो कि होइन भनेर सोध्नु। हेर्दाखेरि पनि दाइ त्यस्तै लाग्छ दाइ। दाइ म तपाईँलाई भन्दैछु, न त्यो मेल हो न त्यो फिमेल हो, त्यो भनेको सिमेल हो। मा कसम,
सिमेल हो। ए तर त्यो डराउन चाहिँ डराउँदो रहेछ खै अब किन हो ऊ यस्तैले चाहिँ भाग्नु चाहिँ हुँदैन।
पारा माया कसम, सिधै गोडा माया कसम।
किङ नाम राख्ने अरे जब ह्यान्सी आइससँग डरले भाग्ने त्यस्तो पनि हुन्छ। हिम्मत भए सामने बोल्नु पऱ्यो नि त।
एब्सेन्समा त जो पनि हिरो भन्छ दाइ होइन। बिचरा माया, मलाई माइला दाइको माया लाग्यो कि दाइ होइन, सुन्नु न, मलाई माइला दाइको अहिले माया लाग्यो, बिचरा बिचरा बुढो के पनि बोलेन होइन, मलाई कस्तो माया लाग्यो क्या बिचरा, चुप लागेर बसिरहेको थियो कि, तर ऊ चाहिँ माया कसम,
सामने बोल्नु सक्नु पर्यो। तलमाथि रोज हार्न साथीहरू 18 रोज ओपन।
माया कसम केटा हो सबैले फोकस ट्याप ट्याप। ए 2200 मान्छे के हेरेर बसेको केटा हो? 2200 मान्छे चाहिँ के हेरेर बसेको?
रातदालाई अनम्युट गर हेन्सी भाइ, रातदालाई अनम्युट गर, रातदालाई अनम्युट गर, रातदालाई अनम्युट गर।
हजुर दाइ,
यहाँ सुन हेन्सी भाइ, यस्तो हो क्या, अब जे भए पनि दाई हो, माइला दाई भनेको भाइले त अरू बेला जेसुकै भने त पनि त्यो बर्थडे दिन नभनिदिनु भएको भए चाहिँ हुन्थ्यो भन्ने चाहिँ सबैको चाहिँ गुनासो चाहिँ हो क्या भाइ, एउटा जन्म दिनु होइन।
हजुर ठिकै छ दाइ। सुन्नु राज दाइ, अस्ति तपाईँले मलाई गेस्टमा तान्नुभयो, त्यसको लागि thank you होइन। तपाईँले गेस्टमा तान्नुभयो, कुन मलाई ब्लक गरिदिएको हो मलाई।
के को मैले मलाई नडुबाऊ है तिमीहरू जामलाई
सुन्नु न, हेर्नु, मैले
मलाई थोरै गाली गराएन हेन्सी ब्रो,
ठोक्छ फेरि यहाँनिर।
सुन्नु दाइ, मैले सुन्नु न, मैले माइला दाइलाई केही पनि भनेको थिइनँ।
ओली किङले मलाई पछि
अनि यो सुरज दाइले माइला दाइसँग कुरा गर्दाखेरि सुरज दाइ यहाँ गवाई छ होइन, सुरज दाइले चाहिँ के भनेको छ, त्यसले रोड सडकबाट भुसिया कुकुर लिएर आउँछ, उठाएर पाल्छ, त्यसलाई भुसिया कुकुर पाल्दा पाल्दा उसको दिमाग कुकुर जस्तो भइसकेको छ होइन।
मैले माइला दाइको त तारेको, मैले
यो चाहिँ उसलाई भन्नुपर्ने छ दाइ, मैले रेस्क्यु गरिरहेको छु, उसलाई चाहिँ किन फाटिरहेको छ माइला दाइलाई? मेरो कुकुरको बारेमा किन अनासना बोल्ने माइला दाइले?
त्यो छोड, त्यहाँपछि बोलेको छैन नि त मालदाले, सक्यो त।
त्यति भएर मलाई चित्त दुख्यो
त्यहाँपछि फेरि फेरि बोलेको भएको थियो कि सक्यो इनफ।
हो। अब त्यसपछि बोलेको छैन, ठिकै छ, मैले माइला दाइलाई म सेभे तान्ने।
अब अहिले आएर अब ओली सरले चाहिँ किन बिचमा आएर करेन्ट लागेको काग यता हेरेको आफूले कुकुर मार्छ होला।
मुतेले चाहिँ यस्तो झगडा गरेर काम नगर कि बरु मिला, बरु ओली किङ लाइभ आउँदा लाइभ आएर कुरा सरल गर।
भाग डरले भाग्ने होइन नि रात दाइ, कि
होइन एक
ओली
हिम्मत भए
अर्कोमा
किङ एकछिन उता कमेन्टमा छ ओली किङ, एकछिन म भन्दैछु, ओली किङ तेरो छातीमा भुत्ला छ भने मसँग फर्याउन आइज, बुझिस्?
सामने आएर बोल्नु पर्यो।
सिधै कुरा भन्दैछु। दाइ साई धेरै भएको, धेरै दाइ साई भरियो, तेरो सामान तामान धेरै गरेर दिन्छु, यताबाट आइज न मसँग, भेट्न मसँग एकचोटि।
च्यालेन्जै भयो,
ओली किङ एब्सेन्स, मेरो एब्सेन्समा चाहिँ मेरो आमालाई गाली गर्छेस्, तँलाई त म welcome गर्छु नेपाल आएको बेला, आमाको कसम, जन्मदिन आमाको कसम, यस्तो welcome गर्छु कि म फेरि तिमी उता युएस फर्किनुको लागि 3 महिना बेड रेस्ट घोपा क्याम्पमा, त्यस्तै welcome गरिदिन्छु।
च्यालेन्जै भयो यो त हो।
फेरि क्रिकेट खेल्ने विकेट हुन्छ नि, थाहा छ नि, क्रिकेट खेल्ने विकेट, विकेटै विकेट, फेरि welcome
wicket होइन हौ, स्टाम्प हो। अस्ति भनेको होइन, कस्तो सिका स्टाम्प विकेट भनेको त
विकेटै विकेट, माया कसम, स्टाम्प लगाएर माया कसम ओली किङलाई।
स्टाम्प भन, स्टाम्प हो क्या। विकेट भनेको त त्यो लिएको हुन्छ, त्यो देखिँदै देखिँदैन, एक विकेट विकेट भन्छ क्या।
यो मान्छेलाई नि, यो मान्छेलाई कन्ट्रोभर्सी चाहिन्छ, यसकोमा भ्युअर्स हुँदैन भन्ने नि। कहिले जान्छ माइला दाइको त्यो चाप्लुसी गर्न, कहिले उतातिर चाप्लुसी गर्न, कहिले एनसिआइएसको टोपिक निकालेर गर्छ। ओली किङलाई मैले बजाएको छुइनँ, पङ्गा भइरहेछ मेरो र माइलो दाइको बिचमा चाहिँ चुस्की किन लिने ओली किङले? तँलाई त म पख, तेरो दिन दशा खराब छ, तेरो दिन दशा पुरा खराब छ, तेरो दिन दशा खराब गरिदिन्छु।
हो नि,
बिचमा इन्टरफियर गर्ने काम जुन गर्छस् नि, इन्टरफियर कसरी गर्छ भनेको तँलाई म सुधारिदिन्छु। न स्कुलमा तँलाई टिचरले सिकाएको छ, सुधारेको छ, न तेरो बाबाआमाले सुधारेको छ, तँलाई एनसिआइएसले सुधार्छ है, एनसिआइएसले सुधार्छ।
यो यति चाहिँ काम गरिदियो भने यो टिकटकै सुध्रिन्छ।
ओली
हेन्सी भाइले ओली किङलाई सुधार्यो भने तिमीले अहिले कसैले गर्न नसकेको काम होइन, तिमीले सुधार्यो भने यो टिकटक सुध्रिन्छ क्या।
होइन कि सुरज दाई, मेरो गल्ती छ भन्ने भन्नु कि दाइ, मा कसम होइन, ओली किङलाई मैले केही भनेको छुइनँ दाइ भनेर अस्ति अस्तिसम्म सम्मान गरेको छु, मा कसम।
यहाँनिर
अस्ति पनि 3 जना यस्तो जुल्म भयो, ल आयुष भाइ तिमी र म चाहिँ के खेल्नु कति मजाले बोलेर निस्क्यो। अस्ति देखिरहेको छु शङ्ख फुकिरहेको छ मेरो शङ्ख, अरे मा कसम, यसलाई त म
कहाँ कहाँ शङ्ख फुक्यो तिम्रो फेरि?
हो त मा कसम देखिरहेको थिएँ, मा कसम। ल करेन्ट लागेको काग रे यताउति रे भनेर भनिरहेको थियो, काग हुँ म, काग हुँ कि गिद्ध हुँ, भेटेपछि त गिद्धले कसरी मासु निकाल्छ नि फेरि, बुझ्छस् कि बुझ्दिनँ?
होइन ए ओली सर लाइभमा आएर कन्ट्रोल यो जोडौँ न त, के भयो त? ओली सर नडराउनु नि तपाईँ, के भएको? यसरी हिम्मत भएको भए त छातीमा के छातीमा भुत्ला हुनु पऱ्यो है आइस।
एकचोटि ग्याङ्स्टरको आइडी लिएर दिएको थियो उसलाई सेभेज होइन, चित्त बुझेको थिएन, कारबाट चलाउँदै बेला ग्याङ्स्टरलाई जोडेको थियो, ग्याङ्स्टरको साइडमा म बसेको थिएँ, दिए आमा बहिनी यो गरिदिएको थिएँ त्यतिखेर आशीर्वाद दिएर होइन। त्यस्तै आशीर्वाद फेरि चाहियो, आउनु कहिले भेट्नु मसँग ओली किङ।
त्यस्तो आमा दिदी बहिनीको गाली चाहिँ नगर हेन्सी होइन।
होइन किन दाइ सुन्नु न, टोपीमा किङ लेख्दैमा कोही मान्छे किङ हुँदैन। किङ हुनको लागि त हेन्सिआईसँग जुझ्नुपर्छ, फेस टु फेस आएर जुझ्न मागेको छ, होइन किङ।
हो यो यत्तिको चाहिँ हो, ठिक हो, सही भयो। झन् राजदाईको टोपीमा चाहिँ मान्छे छोप्यो क्या, राजदाईले पनि टिकिङ ल्याएछ क्या
किङ होइन मागेको छ त सेना आओस् मेरो।
मेरो छैन किङ के को यहाँ नर्थ फेस।
टोपीमा। ए न त्यसो
सबैले गाइस ट्याप हाने गाइस
हो, यो चाहिँ यतिको चाहिँ सही हो।
यार माको कसम 2.2 के 2400 मान्छे के हेरेर बसेको क्या, मलाई अचम्म लाग्छ। म लाइभ इन गरिदिन्छु क्या, ट्याप ट्याप त हान माको कसम 2400 मान्छे के हेरेर बसेको हौ तिमीहरू, हान्न
ओ
ओ हेन्सी
ट्याप ट्याप माको कसम।
ओ सुरज, ओ लुते कुकुर,
ओहो सुगर ड्याडी नमस्कार है। कुकुरको बारेमा केही नभन्नु है, हामी सबै कुकुर रेस्क्यु गर्ने हो, म पनि लुते कुकुरहरू होइन, हामीलाई त्यस्तो
नमस्कार नमस्कार। ए सुन, ए सुन, सुन न, तिमीहरू कुकुर टोली आएको छौ कि यहाँ सुन। ओ हेन्सी भाइ, धेरै नबोल होइन, you got to solve this problem के।
हजुर दाइ
त्यो एक प्रकारमा लाइभ खोलेर यो होइन भाइ।
ओली किन लाइभमा जाउँ भन्नु नि, आऊ भन।
So you don't have time right now.
सुगर दाइ, सुगर daddy त सुन्नु दाइ, म तपाईँलाई पहिला पनि रेस्पेक्ट गर्छु होइन, सुन्नु दाइ तपाईँलाई म पहिलादेखि नै रेस्पेक्ट गर्छु।
तिमीहरू बोल्छु भने एकै अर्कामा किन बोल्दैनौ क्या
उत्सव दाइले मलाई तपाईँको बारेमा भनेको छ दाइ, अस्ति पनि आएको थियो होइन, मैले केही पनि गल्ती गरेको छुइनँ। मेरो माइला दाइको के कन्ट्रोभर्सी चलिरहेको छ होइन, सुन्नु दाइ सुगर दाइ मेरो दाइ
तिमी भाइ? रेस्पेक्टफुली यहाँ सुन, यहाँ सुन हेन्सी भाइ, तिमीले अस्ति सुरजको लाइभमा आएर कसरी एकैचोटि आमा चक्करी गाली गर्यो?
तपाईँ दाइ सुन्नु हो, यहाँ सुन्नु, मैले दाइ मैले गाली गरेँ, म स्वीकारिरहेको छु, किनभने त्यहाँ मेरो टपिक किन चलिरहेको थियो, काग लागेको करेन्ट हो रे यस्तो हो रे, त्यसको के थियो राइट्स बोल्नको लागि, त्यसको
So how you gonna solve this problem like that? सुन सुन भाइ, you solve the problem with a healthy conversation.
मेरो र माइला दाइको चाहिँ सुन्नु दाइ, मेरो र माइला दाइको सुन्नु दाइ, सुन्नु न,
तिमी त्यो डर्टी टक गर्छौ भने कसरी प्रब्लम सल्भ हुन्छ? सुरज,
अब
मेरो माइला दाइको दाइ सुन्नु दाइ,
तिमी यो जोडाएर यो हरेकतिर नगर क्या, ब्लेम हामीलाई आउँछ, हामी एउटा साथी सर्कलमा छ
कस
सुन्नु दाइ,
बुझ्यौ। मलाई अहिले यहाँ
सुगर ड्याडी,
सुन्नु दाइ,
दुई ठाउँबाट कल आइसक्यो,
दाइ यहाँ सुन्नु न, तपाईँ मेरो कुरा सुन्नुहुन्छ?
तपाईँ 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 हिम्मत भए आफ्नो
यस्तोमा नपस्नु क्या।
यहाँ सुन, यहाँ सुन।
आइडीबाट आउनु क्या सुगर ड्याडी, अर्काको पछाडि आएर नबोल्नु क्या सुगर ड्याडी।
अब उनीहरू पनि लुते कुकुरसँग जोडिरहेको थियो त
अर्काको पछाडिबाट बोल्ने हो।
हो कि त्यो हो त।
होइन, मलाई के थाहा उनीहरूसँग जोडेको छ भनेर।
अब यो सुरजले लिएर आउँछ न यो प्रब्लम सल्भ हुन्छ, यो कुरा झन् बढिरहेछ क्या,
हिम्मत भए आफ्नो आइडीबाट बोल्नु न,
अब उनीहरू यहाँ सुन्ने, म चाहिँ के भन्छु भने ओली किङ
दिमाग खराब हुन्छ।
पछाडिबाट बोल्ने होइन क्या सुगर ड्याडी।
नरिसाउ होइन, तिमीहरू अघि त्यत्रो बेरसम्म म हेरिरहेको छु अर्को आइडीबाट, तिमीहरू माइला दाईसँग यही लुते कुकुरसँग कालोसँग जोडेर यत्रो बेर बस्यो। तिमी मैले बारम्बार भन्ने गर्छु कि तिमीहरू कोसँग दुश्मनी गर्छौ के गर्छौ त्यो मसँग प्रब्लम होइन क्या। किन भन्दाखेरि म त सबैसँग म प्रायः जस्तो जोडिराखेकै हुन्छु। अब तिमीहरूको दुश्मन मसँग त छैन नि त, मेरो दुश्मन तिमीहरूसँग जोडिन्छ। तर अब यसरी तिमीहरूको दुश्मन मसँग जोडेर चाहिँ यसरी नराम्रो गाली गर्छ भने म पनि दुई चार शब्द भन्छु उनीहरूलाई एउटा सभ्य भाषामै होइन।
गाली गरेको छैन राज दाइ, गाली बिचरा हेन्सी आइसले गाली गरेको छैन नि त।
तर त्यो होइन नि त, अब सबैसँग दुश्मनी गर्दै हिँड्दै जुत्दै गयो भने त लास्टमा एक्लै टुकुर लन्ठ्याङ यसरी चलाउनु त हो नि त।
ठिक छैन हौ दाइ, मेरो भनाइ नि टिकटक लाइभ खोल्नु भनेको झगडा गर्नु होइन क्या।
सुगर
त्यही त नि,
अनि उसले डिसरेस्पेक्ट गरेको छैन सुगर ड्याडी, उसले छाडा बोलेको छ अघिको जस्तो।
दाइ, ए के भन्छ सुगर दाइ, दाइ दाइ एकछिन एकछिन, सुगर ड्याडी
ओली सरले के भन्यो त्यहाँ?
सुरज, तिमी किन ओली किङ भएको बेला जोडेर गर्दैनौ क्या?
दाइ एकछिन एकछिन
अघि तिमी ओली
भागेको जोडिदिएको ओली सर भाग्यो के, त्यसरी
एकछिन दाइ,
अनि त्यो
सुगर
भाग्ने होइन नि त,
कुरा यहाँ लिएर आएर नगर्नु क्या, यहाँ नराम्रो देखिन्छ
ड्याडी दाइ,
त्यही त नि। अब
गरिहाल्छ नि
सुगर ड्याडी दाइ यहाँ सुन्नु न, यहाँ सुन्नु दाइ, म तपाईँसँग एउटा क्वेसन गर्छु दाइ, तपाईँ मलाई एन्सर दिनु। तपाईँको म सानो भयो, तपाईँले गाली गर्दा पनि म सहन्छु, दुई झापड हान्दा पनि म सहन्छु दाइ। जब मेरो र ओली किङको केही लफडा छैन भने, मेरो र उसको केही लफडा छैन भने उसले चाहिँ किन गेस्टमा चाहिँ बसेर चाहिँ सुरज दाईको गेस्टमा चाहिँ बसेर चाहिँ मलाई चाहिँ बाँस दिने करेन्ट लागेको कहाँ गरे, उसको अनुहार हेर्छ, आँखा यता हेर्छ उता डेरै हेर्छ अरे, त्यसको कतिसम्मको अधिकार छ त्यो भन्नेको लागि?
होइन, यत्रो त नहुनु।
यस्तो भाइ। तिमीले जुन विषयवस्तुलाई तिमीले एउटा त्यो 55,000 व्यक्तिको अगाडि तिमीले जुन शब्द बोल्यौ नि, त्यो तिमीले छाडा शब्द नबोले तापनि त्यो एउटा भेरी डिसरेस्पेक्टफुल वर्ड्स, त्यो सबैले बोल्छ क्या भाइ, बोलि नै रहेछ क्या।
दाइ यहाँ सुन्नु, ठिक छ, सुन्नु दाइ, त्यो मैले गाली गरेको होइन, त्यो एउटा किडिङ वेले भनेको, सबैले भ्यागुते भ्यागुते भन्छ, मैले पनि एउटा फन रूपले भनेको, त्यसको लागि सरी।
That wasn't the time, त्यो टाइम होइन नि त भाइ।
सुन्नु सुन्नु दाइ, त्यसको तपाईँले दाइ सुन्नु न, सुन्नु न दाइ, सुन्नु न, मैले त्यसको लागि त्यो मैले, तर मलाई चाहिँ शिव खरेल दाइले चाहिँ यो भुसिया कुकुरलाई रोडबाट रेस्क्यु गरेर उठाएर होइन, रेस्क्यु पनि उसलाई भन्नु हुँदैन, रोडबाट भुसिया कुकुरलाई उठाएर घरमा ल्याएर भुसिया कुकुरलाई पाल्दै पाल्दै भुसिया कुकुर जस्तो दिमाग भइसकेको छ, त्यसको विषयमा तपाईँलाई के भन्नु छ सुगर ड्याडी दाइ भन्नु त?
उसले सरी भनिसक्यो त, भिडियो बनाएर हालिदिएको छु मैले।
यहाँ सुन भाइ, त्यो यो कुरा तिम्रो र माइला दाईको हामीले कहिले अगाडि मेरै ब्रोडमा हामीले सल्भ गरेको थियो कि थिएन? त्यस पछाडि पनि कन्टिन्यू छ।
होइन हो, सल्भ भइसकेपछि सुन्नु, सल्भ भइसकेपछि सुरज दाइले चाहिँ फेरि कुरा गर्यो।
एकचोटि सल्भ भएपछि किन एउटै कुरा क्या?
सो सुरज दाईलाई सोध्नु, म केही बोल्न चाहन्नु यो विषयमा। दाइ मेरो गल्ती छ सुरज दाइ?
होइन, यस्तो हो, त्यो बर्थडेको दिन चाहिँ तिमीले अलिकति नभन्नुपर्ने, त्यो गल्ती नै हो।
बर्थडेको दिन हो, त्योभन्दा पहिला मलाई कसरी मलाई वार गरेको थियो त्यो भन्नु न।
यो हामीलाई कामहरू नगर है केटा।
मैले त्यतिकै त बर्थडेको दिन भनेको छुइनँ।
अहिले चाहिँ ओली अब छोडिदियो, मालदाइलेको केही छोडिदियो टपिक। मेन ओली किङको चाहिँ यहाँ तिमीलाई ओली किङले त्यस्तरी वात्तै आएर भन्न चाहिँ पाउँदैन, करेन्ट लागेको काग यो हो त्यस्तो होइन। त्यो आफैले आफैले गाडीले हानेर मारेर कुकुर गाडेर भनेर के के भन्यो क्या, त्यो आफ्नो प्रोफेसनलसँग त्यसो
मलाई चाहिँ के भनेको छ अरे, आफै लिएर गाडी लिएर हानेर कुकुरलाई मारेर अनि सेम्प्याथी कमाएको अरे।
त्यही
मा कसम सेम्प्याथी कमाएको ओ किङ हो।
त्यही भने
अब हेर्नु है सुरज,
मलाई एकचोटि भेट न हो भगवान्, एकचोटि भेट।
अब भने अब भन्नुपर्दाखेरि अब मलाई पनि राम्रो, तपाईँलाई राम्रो रहेछ होइन, तर कस्तो भन्नु सुरज,
अलि त्यो गिलास, एउटा स्टिलको गिलासहरू त्यो क्या अलि थर्काउ च्यालेन्ज भएन क्या तिम्रो यसरी यसरी त्यस। अनि सुगर ड्याडी तपाईँ हिम्मत छ भने आफ्नै आइडिया आएर बोल्नु क्या, रात दाइको पछाडिबाट ट्याउ ट्याउ नगर्नु है सुगर ड्याडी, डिस्टर्ब नगर्नु बिचरा हेर्छ
खोइ सुरज, म तिमीहरू जस्तो 24 घन्टा लाइभ आउने होइन, म मेरो टाइममा दाइ यहाँ लाइभमा हुनुहुन्छ, म यहाँ बसेर
त्यस्तो
होइन होइन सुगर ड्याडी दाइ चाहिँ ठिक छ क्या, होइन होइन ठिकै छ ठिकै छ, होइन
अर्काको पछाडिबाट आएर नबोल्नु क्या, इन्टरफियर नगर्नु न उसलाई हेन्सीलाई भन्दाखेरि।
इन्टरफियर।
मलाई केही फरक,
तिमीहरू जुन कुरा लिएर आउँछ यहाँ सुन, तिमी यो विषयवस्तु छ भने ओली किङ अघि लाइभमा हुनुहुन्थ्यो, ओली किङ भएको र तिमीहरू कनेक्ट गर्ने, ठिक छ?
मलाई केही फरक छैन होइन। म सुगर ड्याडी दाइलाई रेस्पेक्ट गर्छु, पहिला पनि रेस्पेक्ट गरेको थिएँ, अहिले पनि रेस्पेक्ट गर्छु, बोल्न पाउँछ सुगर ड्याडी दाइ।
जुन व्यक्तिहरू छैन नि त्यो व्यक्तिहरूको कुरा नगर्नु क्या सुरज, अर्को ठाउँमा गएर झगडा त्यहाँबाट हुन्छ उठ्दैन।
मैले पनि अघि ओली सरलाई त्यही भनेको, तर किन?